कार्यान्वयनको प्रक्रिया सिस्टमबाट अगाडि लैजाने कुरा र बजेट बनाउने कुरामा उत्पादनमुखी बनाउनुपर्छ, रोजगारमूलक बजेट बनाउनुपर्छ भन्ने हाम्रो धारणा हो। यहाँ नारामा सीमित भएको चाहिँ छ। उत्पादनमुखी बजेट ल्याउने भनेर नारामा सीमित हुने, तल कार्यान्वयनको प्रक्रियामा जाँदाखेरि उत्पादनमुखी नहुने। आज एउटा कृषकलाई भैँसी पालनको कार्यक्रम दिइन्छ, पकेट क्षेत्र बनाइन्छ, तर त्यहाँ समूहमा गठन गरेर एकजना व्यक्तिलाई एउटा भैँसी, त्यसको पनि 50% अनुदानमा भैँसी पालनको कार्यक्रमहरू ल्याउने गरेको छ। यसले गर्दा न रोजगारी हुन सक्छ, न चाहिँ त्यसले आर्थिक स्थितिलाई माथि उठाउन सक्छ। अबको कार्यक्रम प्लानिङ गर्दाखेरि उत्पादनमुखी कार्यक्रमहरू गर्दा पनि त्यसको बजारीकरणको, त्यसको सङ्कलन प्रशोधनदेखि लिएर बजारीकरणसम्मको एकमुष्ट कार्यक्रम बनाएर त्यसको खाका कोरेर अगाडि जानुपर्छ र त्यसलाई यसरी चाहिँ अगाडि लिँदाखेरि रोजगारी सहितको उत्पादन गर्ने व्यक्तिहरूको पनि उत्पादन गर्ने उत्पादन चिजको मार्केटिङको कुरा सहितको व्यवस्था गर्यो भने सबै ढुक्कताले लगानी गर्नेदेखि लिएर उत्पादन गर्ने, परिश्रम गर्ने कृषकहरूलाई सबै कुराको हिसाबले ढुक्कता हुन्छ र त्यसले चाहिँ जाँगर लगाएर त्यसमा लगानी गर्ने र उत्पादन गर्ने हुन्छ। यसरी चाहिँ गयो भने मात्रै चाहिँ आर्थिक वृद्धि दरलाई अगाडि बढाउन सकिन्छ, बेरोजगारीको अन्त्य गर्न सकिन्छ। होइन भने नारामा मात्रै सीमित गरेर वितरणमुखी बजेटले देशको आर्थिक स्थितिलाई माथि उठाउन सकिँदैन भन्ने हाम्रो धारणा हो। अहिलेको चाहिँ यही अनुसार हामी लागिरहेका छौँ। अर्को कुरा, आज नेपाली राजनीतिमा युवा जनशक्ति कि खाडी मुलुकमा जानुपर्ने कि चाहिँ सडकमा आएर जुनसुकै प्राविधिक लाइन पढेको विद्यार्थी किन नहोस्, होइन जनरल लाइन पढेको विद्यार्थी किन नहोस्, अन्य जुनसुकै सेक्टरमा पढेको विद्यार्थीले पनि माइती घरमा आएर धरना बस्नुपर्ने, कुनै पार्टीको आन्दोलनमा झन्डा समाएर ढुङ्गा हान्नुपर्ने, होइन विभिन्न बाटोमा गएर बाटो बन्द गर्नुपर्ने वातावरण सिर्जना छ। त्यो अबको त्यो होइन। अबको राजनीति बहस त्यसरी चाहिँ लग्दाखेरि यो बेरोजगारी उत्पादन गर्ने, अराजक उत्पादन गर्ने वातावरण बाहेक अरू केही पनि हुँदैन। अबको राजनीति सिस्टमलाई पनि परिवर्तन गरेर लैजानुपर्छ। राजनीति सिस्टमलाई परिवर्तन गर्दा पनि बहस, वैचारिक हिसाबले बहस उठाउने हो, वैचारिक हिसाबले छलफल गर्ने हो। अब सडकमा गएर गाडी रोकेर चाहिँ त्यो यात्रुहरूलाई दुःख दिएर, त्यहाँका चाहिँ यातायात व्यवसायीलाई दुःख दिएर परिवर्तन गर्न सकिँदैन, त्यसले परिवर्तन ल्याउन सक्दैन। अर्कोतिर साइड इफेक्ट त्यो उपलब्धिभन्दा पनि बढी क्षति गरिराखेको हुन्छ। त्यसले उपलब्धि कम, के अरे क्षति कम उपलब्धि बढी हुने गरिकन हामीले उपलब्धि बिना क्षति बिना त उपलब्धि हुँदैन। त्यसले क्षति कम उपलब्धि बढी हुने गरिकन हामीले विभिन्न किसिमका कार्यक्रमहरू अपनाउनु पर्ने हुन्छ। अबको युवाहरू, अबको युवा जनशक्तिहरू, दक्ष जनशक्तिहरू हामीले उत्पादन, हरेक कुराको उत्पादन गर्ने, नयाँ विषयवस्तुको उत्पादन गर्दै बहस गर्दै त्यसमा चाहिँ निष्कर्षमा जाने वातावरण सिर्जना हुनुपर्छ। अबको शिक्षित वर्गले, हिजोको ढुङ्गे युगको हामी नागरिक होइन, अहिलेको ढुङ्गे युगका हामी युवाहरू होइन। त्यो भएको हुनाले हामीले अहिले ढुङ्गा हान्नुपर्ने, सडक बन्द गर्नुपर्ने, आन्दोलन गर्दाखेरि त्यो अराजक तरिकाले आन्दोलन गर्नुपर्ने वातावरण होइन। अब एक ठाउँमा आएर बहस सञ्चालन गर्नुपर्छ। अबको विधि र प्रक्रिया र विचारको विषयमा बहस गर्दै अगाडि जानुपर्छ र विकासमा, विचारमा र बहसमा केन्द्रित भएर, विषयवस्तुमा केन्द्रित भएर बहस सञ्चालन गर्ने र ध्वंस बिनाको उपलब्धि हासिल गर्ने गरिकन लाग्नुपर्छ। अहिलेको शैक्षिक स्तरबाट चाहिँ बहस सञ्चालन गरेर अगाडि जानुपर्छ भन्ने कुराहरू राख्दै अहिलेको लागि मेरो भनाइ यहाँ अन्त भएको जानकारी गराउँछु। हस्, धन्यवाद। नमस्कार।